हेलो हेलो हेलो, सन्चै छ?
सन्चै छ भन्नु न। म त्यसो फर्केर गएँ म।
लु जा नि त जा।
यस्तो हुनुपर्छ मामा भनेपछि भन्दा टक्क तान्दै यत्तिको माया गर्ने माया मात्रै हुनुपर्छ कि। तपाईँ यति कति 93 कि 94 वर्ष हुनुभयो, यत्रो वर्षमा के कस्तो भयो त अनुभव, जिन्दगीको अनुभव? हजुर हो भन्नु नि त हजुर।
भन्दिनँ।
उहाँ चाहिँ हाम्रो उ त्यहाँबाट आउँदा
त्यहाँ कोदो रोपेको भन्छ, बिउ लिएर गएको।
ए खाता भयो। बारी बारीमा बाइक लगिदिएँ यार मैले यार, पहिलोचोटि त। मलाई सबैभन्दा मनपर्ने यही ठाउँ हो। गाउँबाट आउँदा चाहिँ जहिले नि यहाँ चाहिँ एकछिन चाहिँ सर चाहिँ हेर्नुपर्छ, यस्तो बवाल छ भ्यू। यो एकदम कोर एरिया पहिला जनयुद्धको बेलाको।
तपाईँ यहाँ बसेको कति वर्ष भयो त?
यो 47 वर्ष पुग्नु लाग्यो।
ल हामी चाहिँ दर्शन गरेर फर्केको मम्मी र म। दर्शन राम्रै भयो, आनन्द मन आनन्द भएको छ अरूभन्दा नि। ल आमा छोराको एउटा सपना थियो पुरा भयो। ल पुरानो पाउरोटी होइन यो?
पाउरोटी भण्डार हो किन यहीँ बनाउँछ बनाउँछ, यहीँ बना पाउरोटी हो त नानी? अँ नानी पाउरोटी यहीँ बनाउँछ?
हो हो र। ल झर्नु,
खै त म त देख्दिनँ त बनाएको।
पहिला बनाउँथ्यो होला, अहिले बनाउँदैन होला।
पहिला बनाउन दिदी यो त झरिहाल्यो त, अहिले त भएको थियो, अहिले त के भयो
ल पुरानो पाउरोटी भण्डार यो।
ए धेरै भयो।
अनि इन्डियामा बस्नुहुन्छ, यहाँ आएर व्यापार गर्नुहुन्छ है?
पहिला चाहिँ त्यो मैले विचार गरेन कि पहिला व्यापार हुन्थेन उतातिर, पाउरोटी त्यति खान्थिएन। अहिले त उतै ठिक छ।
उतै ठिक छ। तपाईँ यहाँ बसेको कति वर्ष भयो त?
यो 47 वर्ष पुग्नु लाग्यो।
हो, सुरुमा म यहाँ पढ्न हिँड्दाखेरिमा थियो क्या, यहाँ दुध चिया पकाउँथ्यो त्यहाँ। यो घर त थिएन, झाप्रो थियो है।
झप्रो थियो।
मै जन्म म पेटमा थिएँ भनेपछि मम्मी ए त्योभन्दा पनि पहिला हो?
होइन पहिले के, पहिले म कलेज पढ्दा एसएलसी दिएर आएपछि
ए आमा, होइन अहिले यहाँ तपाईँ सबै परिवार यतै बस्नुहुन्छ?
बस्छ।
इन्डियाको कहाँ बिहार?
बिहारै हो।
47 वर्ष भनेपछि त कहाँ कहाँ नि अब।
हामी 15 वर्षको उमेरमा आयो, 62 पुगिसक्यो हाम्रो।
अनि
यहाँ आएर व्यापार त्यतिखेर त चल्थ्यो र यो?
त्यतिखेर झन् चल्थ्यो नि,
मैले तिन धारे बस्थ्यो कि पहिला।
ए
त्यतिखेर झन् चल्थ्यो
त्यहाँबाट त त्यो 80 किलोको बोरा हुन्थ्यो, 2-3 बोराको दिनको काम हुन्थ्यो।
पाउरोटी भनेपछि मान्छे त्यतिखेर परान पर्थ्यो नि त।
एक एकवटा पसलमा 1000-1500को पाउरोटी राख्थ्यो।
तपाईँले एक्लै
पाउरोटीको ऊ थियो नि त त्यतिखेर। खै यहाँ झोला यसमै हाल्यो नि, यसमै हाल
स्टाफहरू नि 25 जना 26 जना थियो काम गर्ने।
स्टाफ अहिले?
अहिले त म अकेलै
यो तपाईँले बनाएको घर हो?
होइन, त्यो हामीले बनाएको।
यो यता नराख्नु, यहाँ त ल ल। अब मम्मी हामी के कहाँ जाने?
अब हामी गोर्खा बजारबाट सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 घ्याम्पेसाल देउराली हुँदै बाकोट हुँदै भन्ज्याङ हुँदै पाल्खु हुँदै ताकु भालेढुङ्गा जाने।
हुँदै जाने। ल खाजा पनि खाइयो, आनन्दले खाइयो। अब निस्केको हामी पनि। ल अब चाहिँ हामी बजारबाट निस्केर सर मामा घर जाँदै अब यहाँ बिस्तारै अब मामा घरसम्म बाटो सबै पिच छ सररै होइन, ढलान पिच त्यस्तै बाटो गाउँको। यस्तो यो सरर हावा लागिरहेछ, पिच छ बाटो। ल एकछिन अब मम्मी र म शीतल बस्दै रेस्ट आँप र एक्सट्रिम खाँदै अब एकछिन शीतलतामा चिलमा यहाँ छारीमा बस्ने। यसरी नै अब एक्सट्रिम, म एक्सट्रिम, मम्मीको आँप। एकछिन बाइकलाई नि आराम दिउँ, अनि त्यसपछि जाने सर। ल अब चाहिँ हामी जाँदैछौँ, एकछिन आराम गरियो। मम्मीको फोन आएछ, बोल्न मिलेन, अब गएँ, बिस्तारै जाँदै गर्ने है त।
भीमसेन थापा गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। भीमसेन थापा गाउँपालिका कसरी भयो भन्दाखेरि हो, यो चाहिँ बकुवा र भीमसेन थापा जन्मेको ठाउँ पहिला है। ल यसो सर्र छ, आउनुपर्छ गोर्खा चाहिँ घुम्नुपर्छ। यही गोर्खाले गर्दा यहाँ नेपाल भन्न पाछन् सबैजना, विदेशमा यही गोर्खालीको नामले चलिरहेछ। त्यसैले गोर्खा आउँ, यसो हेरौँ, कालिका मन्दिर दर्शन गरौँ होइन, यसो हेरेर के छ कस्तो छ गोर्खाको। ल खानचोक आयो है, खानचोक। पहिला पहिला चाहिँ गाडी स्टप यहाँ हुन्थ्यो, अनि यहाँबाट हामी यहाँ एक्सिडेन्ट पनि हुने। पहिला चाहिँ हामी यहाँबाट हिँड्दै जान्थ्यौँ, गाडीको बच्चा हुँदाखेरि यहाँ गाडी रोक्थ्यो, अनि यहाँबाट हिँड्दै हिँड्दै माथि घ्याम्पेसाल भन्ने डाँडामा पुग्थेँ। मेरो पनि मेमोरी छ। My father and mother also have some memories. है। यहाँ पहिला हामी यत्रो ठुल्ठुलो ढुङ्गा हुन्थ्यो यार। ल यो हो घ्याम्पेसाल। घ्याम्पेसाल पनि आइयो। यसलाई भन्छ पिपल डाँडा, घ्याम्पेसाल पिपल डाँडा। यहाँ चाहिँ बाटो अझै पनि बनाइरहेको रहेछ है। अब पानीले अब बिगारेको थियो होला। त्यस्तो गइन्छ। यहाँ त रातो माटो छ, चिप्लेला नि डर छ। यसरी साइड छोडिदिनु धेरै धेरै धन्यवाद है। यत्तिकै हुनुपर्छ कि यहाँ रातो माटो छ, रातो माटो क्याप्लाक क्याप्लाक चिप्लिन्छ। त्यही भएर अलिकति सावधानपूर्वक बाइक सोचेर चलाउनु पर्छ। ल पहिला यो मुनिबाट जान्थ्यो, माथिको बाटो नहुँदाखेरि। अहिले माथिबाट नि माथिबाट छोटो पर्छ, मुनिबाट चाहिँ एक राउन्ड घुम्नुपर्छ। ल हाम्रो यहाँ छोटो छोटो भाइ मान्छेभन्दा ठुलो ब्याग छ, हिँडिरहेको छ। यस्तो बवाल छ। यो एकदम कोर एरिया, पहिला जनयुद्धको बेलाको कोर। यहाँ आर्मी र माओवादी झगडा परेको ठाउँ पनि हो र सेन्टर एरिया भन्दा नि हुन्छ। यो चाहिँ हाम्रो मम्मीहरू स्कुल लिन आउने ठाउँको स्कुल चाहिँ माथि, मम्मी ड्याडी, त्यही भएर यो सेन्टर एरिया ल यो माथि हो। ऊ त्यो अगाडिको पहिला यहाँ आर्मी बस्थ्यो, अहिले त्यो माथि चाहिँ चौताराभन्दा माथि पहिला चाहिँ यहाँ आर्मी। ओहो बवाल पिच रहेछ त। यहाँबाट यस्तो खतम थियो कि बाटो, यस्तो खतम थियो कि अब ओहो गाउँ चाहिँ विकास भयो। यो बाटो आमा कस्तो भर्खर पिच गरेर रहेछ है। मम्मी आमामा यस्तो हुनुपर्छ नि। कति मिनटमा पुग्दो, 2:55 भयो होइन, कति मिनटमा पुग्दो रहेछ त घ्याम्पेसालबाट देउराली। पहिला हामी हिँड्दै हिँड्दै जान्थ्यौँ, खतरा पिच भएछ यो बाटो। ए आमा धुलो उडेर यस्तो हुन्थ्यो, अहिले आमा सललल पिच रहेछ यार। अनि यहाँ भिड कहाँ
मदनको बेलामा
मदन दाईको ए, अनि यहाँ यस्तो कच्ची हुन्छ बाटो आमा लो खै
भन्दा
यो त काठमाडौँको भन्दा बाबा, काठमाडौँको हाइवे पनि के हाइवे कि ल, यस्तो छ टक्क साइडमा आमा हो, त्यहाँ ग्रिनरी ग्रिनरी, यस्तो हरियाली, यस्तो हरियाली छ। ऊ वहाँ पुग्नु पर्ने थियो, त्यो डाँडा पनि उता। अनि टक्क यहाँबाट हो, यहाँबाट माथि चाहिँ हाम्रो घर जाने होइन, हो यहाँबाट चाहिँ नि हाम्रो घर जान्थ्यौँ हामी माथि। अनि यहाँबाट चाहिँ मामा घर जाने हो, यो बाटो, यो माथि बाटो चाहिँ घरको बाटो हो। अहिले
यहाँबाट
यहाँबाट बारबाग, त्यहाँबाट आरुघाट, जे भयो नि आरुघाट पनि जान्छ नि। ल पहिला हामी यहाँबाट गाउँदै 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 जान्थ्यौँ। यहीँ अगाडि कहाँ हो, यो त्यो जङ्गलमा हो। त्यहाँ पुगेपछि पुरै हिलो हिलो पहिरो आउने के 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 नि आमा हो। अहिले देख्दा त क्यासै भयो, खुसी लाग्यो। ओ पहिरो आएर चाहिँ यहाँ
बाटो।
यो चाहिँ एकदम पहिरो आउने ठाउँ चाहिँ पहिरो। कसरी जाने त अब?
बाटो छैन नि त।
ल बाटै बन्द पो रहेछ। स्कुटर त आएको छ त नि। ओहो पहिरो आएको रहेछ, धन्न बच्यो यार। ल गाइज, ल है धन्यवाद। ओहो ठाउँको ठाउँ पहिरो जे खत्रै आएछ। बाख्रा बाख्री पहिरो यो सब खाल्टो, पहिला पहाड थियो, पहिरो आएर यस्तो भयो खाल्टो, यत्रो खाल्टो भइसक्यो पहिरो आएर। अब यो पहिरोलाई अब कसरी म्यानेज गर्ने हो, कसैसँग आइडिया छ भने प्लिज कमेन्ट गरिदिनु होला, आइडिया सेयर गर्नु होला है।
सफा गरेर।
अब त सबले साथ दिए है, पहिरो आउनु, पहिरो सफा गरिदिनु। ऊ त छ देउराली बजार आउनु लाग्यो। झुमझुमे बजारमा देउराली देउराली बच्चा बिरानो। ल अब चाहिँ हामी देउराली आइपुग्यौँ। देउराली यो चाहिँ सबको कोर एरिया। यहाँबाट सिधा मुनिबाट चाहिँ पहिला हामी हिँड्दै मेरो घर पुगिन्थ्यो यो मुनिबाट चाहिँ। यो चाहिँ देउराली बजार, यो चाहिँ एन्टिक पसल, यो चाहिँ हाम्रो पुर्खौली पसल। ल पसलमा चिसो चिसो चक्लेट सक्लेट यसो चक्लेट माइतीहरू हाम्रो चाहिँ यस्तो चलन छ क्या, चलन छ। अब देउरालीबाट पनि पिच पहिला ओहो ल ल ल ल देउराली कट्यौँ अब है त। मेरो यो भ्लग हेर्नेले चाहिँ मेरो मावली गोर्खामा बस्ने देउरालीमा बस्ने जति पनि उनले चाहिँ यो चिज चाहिँ थाहा हुनुभयो कस्तो बनाएको छ बाटो भनेर सबलाई क्वेसन थियो। अब यो भिडियो हेर्नेले चाहिँ, भिडियो हेर्नेहरूले चाहिँ टक्क थाहा पाउनु भयो ल यस्तो छ बाटो। यो यसलाई के भन्छ भने यो चोकलाई, यो चाहिँ 8 नम्बर वडा कार्यालय पन्ध्रुङ है। हो यहाँतिर ऐँसिलो लास्टै फलाफल हुन्थ्यो यहाँ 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 बस्ने, ऐँसिलो खाने, जाने, हिँड्दै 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 जान्थ्यो। अहिले हाइवे भएको छ, हाइवे हाइवे पिच छ, हाइवे पिच। यहाँ साइडमा यो रोडको साइडमा यहाँ पानी खाने ठाउँ थियो। अहिले चाहिँ सबै धाराको पानी आउँथ्यो, के अरे केराको पातबाट, पात के थियो त्यहाँबाट पनि खाँदै जान्थ्यौँ। ल किराना पसल हुन्थ्यो यहाँ ओह्रालोमा। उता उता सब त्यो बाबुरामले बनाएको नि त्यो बाटो हो, पहिला प्राइम मिनिस्टर हुँदाखेरि। यो पार्क त के कुरा साथै होइन, यहाँको सबभन्दा राम्रो नै यही पार्क हो। यहाँबाट भ्यू चाहिँ बवाल आउँछ क्या त्यो त्यहाँ मुनि। मलाई सबैभन्दा मनपर्ने यही ठाउँ हो। गाउँबाट आउँदा चाहिँ जहिले नि यहाँ चाहिँ एकछिन चाहिँ सर चाहिँ हेर्नुपर्छ, यस्तो बवाल छ भ्यू, यस्तो सर हरियो देख्छ यहाँ। ऊ त्यो अगाडि बाँकोट भनेको थियो, बाँकोट आउँदैछ ल। यस्तो सलल्ल पिच बनाइदिएछ यहाँ त। अनि कहाँ ल यस्तो हिलो गाडी नि ठाउँ त ल। आमा यो हो नि त। यहाँभन्दा उता चाहिँ पहिला पनि पिच थियो, त्यसलाई भन्छ बाँकोट, बाँकोटको चौतारो।
ओ
यहाँ पसल थियो सबभन्दा पुरानो पसल। ल यहीँसम्म मात्रै पिच हो, यता चाहिँ छैन पिच। गर्न
पो
त्यो उँधो त पहिला पनि छैन, त्यो त थाहा छ।
पानी जाने
यहाँ त्यो मुनि त पहिला पनि गरेको थिएन नि, यहाँ नि पिच गरे भने नि त ड्राइभर ल पिच गर्न लगाएर त ठिक छ। पहिला गरा जस्तो बाटो थियो, अहिले ओपन भएर त पानी पऱ्यो भने चाहिँ यो पनि खत्तमै हुने रहेछ ल। हाम्रो चाहिँ यहाँ मामा घर यतै हो, एउटा मामा घर चाहिँ त्यहाँबाट माथि गइसक्यो। अब यहाँबाट गयो त
पढाइ
सब यहाँ मामा घरै मामा घर होइन नि। अब यहाँ हेल्थ पोस्ट छ कहाँ अब यो हेल्थ सेन्टर ल्याउन नि कत्रो हो उकालको। यो चौतारो यो श्री सूर्य ज्योति उच्च माध्यमिक विद्यालय।
पढेको
ड्याडी मम्मी कति कक्षामा पढ्यो हो यहाँ?
8, 9, 10।
8, 9, 10 यहाँ पढाएको थियो। त्यो ड्याडी चाहिँ होइन, मम्मी चाहिँ।
गाडी यता हो पसल कहाँ हो र? कहाँ हो? ए उता छोडिदियो हो क्या? म झरी गयो
एउटा ढङ्ग छैन हाम्रो मम्मीको, के भन्ने अब। दाइ भेटेपछि त्यस्तै हो अब सबै दाइ।
झरे त मैले के गर्नु त, यता पाल्खु छोडिदिनु भयो हो। ए सन्चै हुनुभयो भाउजू नि सन्चै? हजुर आउँदै हो वहीँ काठमाडौँ,
त्यसको यो यो गरा थियो,
भोलि नै जाने हो। म त बजारसम्म आएको, फेरि बुवालाई भेट्नु पऱ्यो भनेर आएको।
गरा थियो यो सबै।
ल ल भाउजू नि सन्चै हो।
ल ऊ त्यो माथि टावर बल्छी धुर्वे घर पनि ऊ त बाकोटनिर हो, त्यहाँबाट माथि यो बल्छी धुर्वेको घर चाहिँ यो चाहिँ अब हाम्रो मामा घर जान्छ यताबाट। ऊ त्यो माथि टावर हो, पहिलाको 1 and 1 tower. अनि यहाँबाट बाटो छ कि छैन राम्रो, अब न हाम्रो चाहिँ यहाँबाट राइट हो। पहिला ठुलो चौतारो थियो यहाँ, काटेर फेरि यो पिपलबाट यत्रो बनाएछ।
यहाँ तलबाट जाँदा सजिलो है, माथिबाट जानु सजिलो।
ल
सन्चै हुनु टाढो खोला नै थियो यतातिर त, उता चापानी अलिकति अप्ठ्यारो, अनि उता पौडी गएको
झर्ने
पानी परे पनि
यो चाहिँ यहाँबाट चाहिँ बाटो अलिअलि अफरोडै रहेछ
अनि यो
है। यो चाहिँ हाम्रो ड्याडीको हजुरआमा के अरे ड्याडीको ठुलमम्मीको घर हो यता चाहिँ। राइट साइड चाहिँ ओहो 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 यो बाटो कहिले बन्ने भएन, यति ओह्रालो चाहिँ राम्रो भएन है। अरू त ठिक छ, अरू चाहिँ ठिक छ। जे होस् बच्चामा मामा घर बसेर होला लास्ट चाहिँ नै माया लाग्छ हौ यहाँतिर। यहाँतिर आउँदा चाहिँ मनै छुट्टै छुट्टै आउँछ।
मामा घर आयो भने चाहिँ एकदमै याद आउने भनेको चाहिँ हजुरआमाको हो। हजुरआमा छैनन्, यहाँ आयो भने चाहिँ जहिले सुरुमा याद आउने चाहिँ हजुरआमाको हो। मान्छेलाई जे छैन उसैकै याद आउँछ भन्छन्। अब आफ्नो त बच्चैदेखि हजुरआमा थिएन, त्यो यति चाहिँ हो।
कहाँबाट जान्छ?
ल मामा घर पनि आइपुग्न लाग्यो है। अब यता यो चाहिँ हाम्रो एउटा दिदी घर हो। उकालो चाहिँ अब यहाँ मामा घर हो। अब सर सर है यस्तो लौ बाटो त पुरै घाँसै घाँस भएछ नि त, घाँसै घाँस भएछ यहाँतिरको। बारी बारीमा बाइक लगिदिएँ यार मैले यार पहिलोचोटि लौ। यो चाहिँ हाम्रो चाहिँ मामाहरूको यहाँ कोही पनि छैन कि यहाँ। ल ऊ त्यो चाहिँ मेरो खुइले मामा हो, यो मेरो बडा हजुरबाउको घर। नमस्ते। यो उहाँ चाहिँ हाम्रो ऊ त्यहाँबाट आउँदा खाना खानुभयो? खाना ऊ त्यहाँ आउँदै हुनुहुन्छ, आमा आउँदै, म र मम्मी एक दुईजना। बढी छ खोइ, 50 वर्ष भइसक्यो, त्यही पनि 50भन्दा माथि दुब्ला है। खिचिक्क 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 खिचिक्क। मम्मी मम्मी म र मम्मी ऊ त्यहाँबाट आउँदैछ। मुनि चाहिँ मेरो अर्को मामा घर, हाम्रो उहाँ चाहिँ लाटो हो तर एकदमै बाटो हो। मम्मी मुनि छ, मुनि हिँड भनेर म
छैन
हजुर
माइजूलाई भेट्नुपर्छ भनेर भने
गाह्रो छ बाटो
त्यो माइजूलाई भेट्नुपर्छ भनेको थियो। माइजू छैन, उता गएको मान्छे नै आएछ।
हो। कता हुनुहुन्छ र?
दादा मामा मामा नमस्ते।
नमस्ते,
हेर
के छ?
तिमी नमस्ते भनिदेऊ।
कति राम्री हो त।
यही भुर्र गरेर हेरे हो कि यो पहिला
ऊ जस्तो रहेछ है, मुनिको भाइ जस्तै है।
सम्झना छोरो जस्तो आऊ भन त।
ठिक छौ?
जाउले उ त हेलमेट लाऊ भएर हेरे हो क्या टोवा परेर। को सानी के अरे चाहिँ गाउले भर्खर खेतमा जानुभयो।
माइजू चाहिँ हुनुहुन्न?
बस्नु न,
ऊ उतादेखि त्यो माइजूलाई त भेट्नुपर्छ।
उहाँले के अरे मम्मी मुनि छ, मुनि मुनि।
ल ल को
भर्खर आएको रोपेर कोदो
धुनु पर्दैन
पकाउने हो अनि धुने हो अरे क्या। पकाउन पकाएर।
जा।
नमस्कार नमस्कार सन्चै बाबु।
सन्चै हुनुहुन्छ? कहाँ जानु भयो?
त्यहाँ कोदो रोपेको भन्छ, बिउ लिएर गएको
ए खाता भयो?
हुँदैछ। के छ त हजुर, ठिक छ बाबु?
सब ठिक छ।
ए सन्चै छ। आमा छोरा बत्ती त बोलिरहेको नि त भन्छ।
बल्या छैन, बल्यो होला, त्यो चाबी त्यहीँ छ।
बोलिरहेको छ। अनि उता जाँदैन बाइक?
कता जान्छ त्यता?
होइन यहीँ राखिदिनु, अहिले फर्काएर उता राखिदिनु। लास्ट गाडी त रहेछ।
यहीँ राखे नि हुन्छ, टाढिन्छ, ल्याउनु पर्थ्यो नि त।
डबल स्ट्यान्ड के थाहा त मलाई।
सामान घरै राख्यो भने चाहिँ पानी आएपछि बर्बाद हुन्छ।
अहिले हालले ओढाएर नत्र डढिएर त जान्छ त घर पनि जान्छ नि यो त।
त्यो होइन नि गरौँ खाले बाइक हौ।
गरौँ त गरौँ, उइट त उइट चाहिँ बाटो त राम्रो छ नि मान्छे यता त।
ए फिलिली
सरर यही चापानदेखि यता पाल्खुदेखि यता चाहिँ अलिक गाह्रो, पाल्खुसम्म त सरर
अहिले ए म त्यो यता घेम्लेसाल बाटो त एकदम पिच गरे नि त पुरा अहिले।
चिप्लो
एक घन्टामा आइपुग्छ सरर गोर्खाबाट।
कति बेला निस्केको थियो वहाँबाट?
हामी त 6:30 बजे गोर्खामा काम थियो त्यहाँ बजारमा, त्यहाँबाट दुई कति दुई साढे दुई कति भएको थियो त्यहाँबाट निक्लिँदा।
ए ल कान्छ नि
कान्छा घर है,
भाइ घरमा गर्नुभयो।
कान्छा घर है यिनै।
गर्ने हो है। जाऊ जाऊ, लुगा सुगा खोला हातमुख धो।
हस् हस् म